म यहाँ भित्र थिएँ कि के अरे म।
के भयो?
यसरी शहीदहरू, 6जना शहीदहरूको शव पुर्याइसकेका छन् र उहाँहरूको
के भयो?
दृश्य हामीले देखाइरहेका छौँ। र यसरी पिङदेखि जो चाहिँ यो आर्मी क्याम्प रहेको छ, त्यहाँ हालमा डुवर्सका एकजना शहीद छेत्री नगरका वनवासी लगायत अन्य पहाडका विभिन्न क्षेत्रका मिरिक, दार्जिलिङ, विभिन्न क्षेत्रका शहीदहरूको 6 जनाको।
यसरी ल्याइ पुर्याइसकेको छ भने उहाँहरूको शवलाई यहाँ सैन्य सम्मानको साथमा यसरी श्रद्धाञ्जली अर्पण गर्ने कार्य भइरहेको प्रत्यक्ष दृश्य हामी यहाँलाई एसके लाइभ मार्फत देखाइरहेका छौँ। र यो एकदमै मार्मिक दुर्घटना जो देशको निम्ति देशको रक्षा गर्दा गर्दै ड्युटीमा नै रहेको समय मणिपुरको नोनी जिल्लामा अन्तर्गत जहाँ पनि रेलवे स्टेसन भनिएको ठाउँमा धेरैजना जवानहरू जो 55जना भन्दा अधिक हालमा पनि उहाँहरूको शवलाई भेटिएको छैन, धेरैजनाको शव अझ पनि भेटिएको छैन भने जतिजनाको भेटिएको छ ती शवहरूमध्ये आज हामीले प्राप्त जानकारी अनुसार 11 जनाको शव यहाँ ल्याइ पुर्याइनेछ र यहाँ हालमा 6 जनाको शव बेङडुबी ल्याइ पुर्याइसकेको छ र यहाँलाई हामी देखाइरहेका छौँ यो दृश्य। प्रत्यक्ष रूपमा हामी देखाइरहेका छौँ यो बेङडुबीको यो दृश्य जहाँ 6जना शहीदहरूको शव यसरी पार्थिव शरीर यहाँ ल्याइ पुर्याइसकेको छ र उहाँहरूको शरीर पार्थिव शरीरलाई यसरी श्रद्धाञ्जली सैन्य सम्मानको साथमा यसरी श्रद्धाञ्जली अर्पण गर्ने कार्य भइरहेको छ।
ये है सेना छावनी।
विभिन्न ठाउँहरूबाट जो त्यहाँ परिवारका सदस्यहरू छन्, शहीदका परिवारका सदस्यहरू विभिन्न
मणिपुर में शहीद हुए जवानों को यहाँ पे बेंगडुबी सेना छावनी में पूरे सैन्य सम्मान के साथ सेना द्वारा सम्मानित।
दृश्य जहाँ 6जना शहीदहरूको पार्थिव शरीर आइपुगिसकेको छ र जसलाई यहाँ सैन्य सम्मानको साथमा यसरी श्रद्धाञ्जली अर्पण गर्ने कार्य भइरहेको छ।
হ্যাঁ মনিক, বলো। হ্যাঁ, বলো। হ্যাঁ, বলো বলো বলো। হ্যালো, হ্যালো, হ্যাঁ, বলো। হুম। হ্যাঁ, আমি ওখানে আছি বেঙ্গডুবিতে। আমাদের একজন ছেলে গেছে ওখানে, ওটা করিম জ্যাম করির বাইরে ছজন শহীদ হয়েছে তো ওখানে আছে।
थोड़ा पीछे हो जाए, इतना तो हाँ, यहाँ जगह चाहिए, पीछे हो जाओ।
जवानको पार्थिव शरीरलाई सैन्य सम्मान के साथ प्रतीक्षित
पूरे अंदर मत जाओ यार, सुनो, पूरे अंदर मत जाओ।
सैन्य सम्मान के साथ सैन्य श्रद्धाञ्जली
जिला सैनिक। जिला सैनिक बोर्ड वाले।
त्यसै गरी
Today have Manipur में हुए भीषण लैंडस्लाइड से जो जवान शहीद हुए हैं, एंड शोक का साया। जो जवान के परिवार है, आर्मी है।
पीछे हो जाओ, ये कैसे करेंगे? आप पीछे हो जाओ, ये रोक लेना।
पार्थिव शरीर
यसरी जवानहरू छजनाको पार्थिव शरीर यसरी पुर्याइसकेको छ भने उहाँहरूको पार्थिव शरीरलाई सैनिक जवानहरूले बोलाएर श्रद्धाञ्जली गर्ने कार्य, आफ्नो आफ्नो श्रद्धाञ्जली अर्पण गर्ने कार्य यसरी भइरहेको छ। हामी यहाँलाई प्रत्यक्ष रूपमा यसैको दृश्य देखाइरहेका छौँ।
आप थोड़ा बाहर प्लीज, बाहर सर। हाँ, गड़बड़ हो जाएगा, थोड़ा इधर हो, इधर पीछे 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 बाहर निकल, बाहर निकल।
श्रद्धाञ्जली भइरहेको छ।
चिनिन्छ
खै छिरिन्छ कि छिरिँदैन
दिँदैन होला सायद।
यहाँ फोटो खिच्दैछ उनीहरू त।
खै कुन चाहिँ हो? पर छ होला।
शहीदहरूका पार्थिव शरीरलाई यसरी शून्य रूपमा श्रद्धाञ्जली अर्पण गर्ने कार्य भइरहेको छ।
दुइटै।
र यसरी विभिन्न स्थानका जो शहीदहरू हुनुहुन्थ्यो, गोर्खा शहीदहरू, जोगेश्वर डुवर्सको नगरघाटा निवासी लगायत दार्जिलिङ, मिरिकका विभिन्न स्थानका यसरी छिरिङ लेप्चा लगायत 6 जनाको पार्थिव शरीर यसरी बेङडुबुमा ल्याइ पुर्याइसकेको छ। यसरी यहाँ ल्याएर ती पार्थिव शरीरहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने कार्य भइरहेको छ र उहाँको जुन चाहिँ शव यहाँ सेनाका साथ उहाँलाई श्रद्धाञ्जली अर्पण गर्ने कार्य त्यसपछि उहाँको पार्थिव शरीर।
भनेपछि अहिले चाहिँ मार्केट गुरुङहरू चाहिँ अर्को महल होइन, घरमा एकताल सल्लाह गर।
চলে আর্মি হসপিটাল যাবো বল, আর্মি হসপিটাল চলে আয়। ওখানে জিজ্ঞাসা কর না, আর্মি হসপিটাল ঢুকে যাবি ফটাফট করে। হ্যাঁ।
15-16 लाखको जमिन किनेको।
62 जिसमें कितना अभी डायरेक्ट होना है 6 8 कल 5, बाकी तो मिला ही नहीं।
लेकर के बात करते हैं। अनिल जी हमारे बीच हैं जो मणिकर्ण विधायक। अनिल जी, কি বলবেন এই শহীদদেরকে নিয়ে আজকে যেভাবে আপনাদের এখানে আসা, পাশাপাশি এই যে ঘটনা, এত দুঃখজনক ঘটনা, এই দিক কি বলবেন?
দেখুন, এটা আমাদের
गाडीमा चढ तिमीहरू।
थोड़ा पीछे, एक मिनट, थोड़ा पीछे, थोड़ा सा प्लीज, इधर से
गाडीमा चढ तिमीहरू।
दूसरा नंबर पे गाड़ी लगी
थोड़ा पीछे, एक मिनट, थोड़ा पीछे, थोड़ा सा प्लीज, इधर से
जुसा।
दार्जिलिङ का भूतपूर्व सैनिक अर्धसैनिक संगठन को मैं देखभाल करता हूँ। ये एक बहुत ही बड़ा वज्रपात हुआ है हमारे इलाके में। इससे पहले कभी भी हमने एक साथ इतना सारे मोर्टल रिमेन रिसीव नहीं किया था। 1999 साल में जब सबसे ज़्यादा एक ही दिन में मोर्टल रिमेन आया था वो था 3। और इसी तरह से 2004 में मैं जब कुपवाड़ा में था तो 48 आदमी कैजुअलिटी हुआ था एक घटना में। उस दिन हमने 4 चिता को एक साथ आग दिया था, उसमें भी सिर्फ 8 आदमी टोटल फेटल केस था। अभी इसमें तो अभी 12 आदमी तो ऑलरेडी हमारा फेटल केस है, जिसमें 11 इधर आया, एक आसाम का था। और अभी हमारा 15 आदमी और निखोज है, मिसिंग है।
मिसिङ।
अभी ये बहुत ही बड़ा प्राकृतिक वज्रपात था हम सब के लिए। 76 लोग टोटल इस प्रकोप में पड़े हैं।
यो हामी पनि कुनामा अघि।
नमस्कार, हामी 24 विषयमा फेरि एकपल्ट हजुरहरूलाई स्वागत छ। म भगवान दर्शकहरू, अहिले भर्खर 5 जनाको पार्थिव शरीर फेरि नोल क्याम्पस पुर्याइरहेको छौँ र यहाँनिर उहाँहरूलाई शहीद सैन्य सम्मान दिएको छ। र यहाँ विशेष राई, पार्थिव शरीर लादिक तामाङ, मार्कस गुरुङ लगायत यहाँ 5 जनाको पार्थिव शरीरलाई लिएर पुर्याएको छ।
शहीद लादिक तामाङको पार्थिव शरीर लिएर पुर्याइएको छ।
र यहाँ विशेष भन्नुपर्ने यहाँ जुन शहीद परिवार उसको पार्थिव शरीर लिएर आएको छ, उहाँलाई सम्मान दिनका निम्ति उहाँका परिजन पनि यहाँ आइपुगेका छन् र आज यहाँ सैन्य सम्मान दिए पश्चात उहाँलाई आफ्नो पैतृक गाउँ पुर्याइनेछ र उहाँको अन्तिम संस्कार गरिनेछ।
त्यसरी लगाइदिनुहोस् न भाइ। तिन लाउनुहोस् ल।
हजुर, तिनवटा ल।
यहाँ पूरा पुलिस।
आज मणिपुरको जुन पहिरोग्रस्तमा परी शहीद भएका थिए उहाँहरूलाई सैन्य सम्मान दिइरहेका छन् भने आज विशेष यहाँ हेर्न सक्नुहुन्छ अघि 6 जनाको यहाँ सम्मान गरी उहाँहरूको गइरहेको छ भने अहिले 5जना शवलाई ल्याएको छ र सैन्य सम्मान उहाँहरूलाई
पाँचजना शहीद लगायत त्यसरी पनि ठकुबारी श्रीबारी गाछका शहीद उपेन राई, त्यसरी नै गौरी शङ्कर चिया बगान खरसाङका शहीद विधान राई, त्यसरी नै टिस्टा लोवर साइडका शहीद बेन्जामिन राई शहीद लगायत मगरजुङ मिरिकका शहीद लावित तामाङको पार्थिव शरीर 5जनाको पार्थिव शरीर ठाउँमा आइपुगेको बेस अस्पताल परिसरमा सैन्य सम्मानका साथ उहाँको लागि श्रद्धाञ्जली अर्पण गरेका शव यहाँनिर अधिकारीहरू शीर्ष अधिकारीहरू उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न
सैन्य सम्मान दिने क्रम जारी रहेको छ र यहाँ अहिले सम्मान श्रद्धाञ्जली दिइरहेका छन् र हामी विशेष गरी जुन पहिरोको कहानी रहेको थियो र यहाँनिर विशेष जुन मणिपुरको पहिरोमा परी जुन मृत्युको मुखमा पुगेका छन् यहाँ जुन शहीद।
र फेरि पनि ज्यान गुमाएका शहीदहरूको पार्थिव शरीरको बाँकी शरीर बाँकी समयमा दिल्लीको बेस क्याम्पमा आइपुगिसकेको छ र केही समय अघि मात्र 6जना शहीदहरूको पार्थिव शरीर
र यसै क्रममा महेन्द्र सिंह क्याप्टन महेन्द्र सिंहको पनि उपस्थित रहेको छ। यहाँ शासक पनि उपस्थित, साथै यहाँ मनिष कुमार यादवद्वारा पनि श्रद्धाञ्जली गर्नको निम्ति उपस्थित रहेको छ। र यहाँ विशेष
सैनिकका अधिकारीहरू, शीर्षस्थ अधिकारीहरूले यसरी उहाँलाई श्रद्धाञ्जली, उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्ने कार्य भइरहेको छ र यहाँलाई हामी यसैको दृश्य देखाइरहेका छौँ। यो एउटा एकदमै दुःखदायी घटना, दुःखदायी दृश्य यहाँलाई देखाउन परिरहेको छ र हामी यहाँलाई देखाइरहेका छौँ, जो चाहिँ एकदमै।
पानी।
खान्छ।
छिटो गरौँ, छिटो छिटो।
कहाँ लग्यो?
त्यो हो टिस्टाको।
हाम्रो फर्स्ट क्लब मिलन तामाङको रोहिणीको त भर्खर टिस्टा भेल्ली।
फर्स्टको टिस्टामा अदर टिस्टाको हो।
बिरान हो, बिरान गयो है।
बिरान कहाँ हो? गाडी भयो होला, गाडी भयो।
ए यिनीहरू टिस्टा भिलेज हो।
टिस्टा ऊ अर्को
यस्तो रोक्यो भने चाहिँ हामी डेड बडी आएको छैन है। डेड बडी पछाडि रहेछ नि त।
यहाँ जिरो आइपुग्यो।
ए भर्खर यहाँ जिरोमा? ए कहाँको रहेछ?
हाम्रो यहाँ गौरीशङ्कर।
ए हो।
दिवाकर राणा, जसलाई हामीले अघि भर्खरै श्रद्धाञ्जली अर्पण गर्यौं, उनी चुङथुङ निवासी मादेबुङ दार्जिलिङबाट। राइफलम्यान बेन्जामिन राई, टिस्टा भ्याली रङ्गली रङ्गलियत।
यहाँ